देखिएन हौ, छेकियो।
खरिद प्रक्रियामा पनि भ्रष्टाचारजन्य क्रियाकलापहरू छोडेन। सामान लिएर आएर, उपकरणहरू लिएर आएर, मास्क, सेनिटाइजर, पिपी सेट लिएर आएर चाहिँ अथवा अरू सामग्री लिएर आएर जनतालाई बाँड्ने भन्दा त्यहाँबाट कमिसन कति लिन सकिन्छ भन्ने विषयमा सरकार त्यो सोचले अगाडि बढ्यो। म प्रमाणको रूपमा दिएर भन्न चाहन्छु कि हामीले पनि धेरै ठुलो सङ्ख्यामा मास्कहरू बाँड्यौँ। सर्जिकल मास्क त्यतिखेर एकदमै महँगो हुने बेलामा 13 रुपियाँदेखि 16 रुपियाँसम्म हामीले किनेका छौँ पर पिस त्यो बेलामा। अहिले त 2-3 रुपियाँ पाइने बेला आइसक्यो। र त्यो मास्क हामीले 13देखि 16 रुपियाँमा किनेको मास्क सरकारले 52 रुपियाँ 52 पैसाको बिल बनाएर खायो। KN95 mask अहिले हामीले यहाँ 2000, अब यहाँ हामी चाहिँ अब यो विभागले सधैँ जताततै लिएर हिँडिरहेछौँ र हामीले लिएर आयौँ। त्यो खाले मास्क त्यतिखेर 100देखि 125 रुपियाँसम्म पाइन्थ्यो। सरकारले 800 रुपियाँको बिल बनाएर खायो। यहाँभन्दा नालायक, यहाँभन्दा गैर जिम्मेवार, यहाँभन्दा मानवीय संविधानको विपरीत केही हुन सक्दछ? एउटा जब मास्कमा सम्बन्ध त्यस्तो किसिमले चाहिँ घुस खाएर बसेको छ, लफडा गरेर बसेको छ। र अहिले वडा सदस्यमा हारेकाहरूलाई पनि मान्य बनाइसक्यो। नगरमा हारेका, गाउँपालिकामा हारेका र त्यसपछि संसदमै हारेकाहरूलाई पार्लियामेन्टमा भटाभट लगाइरहेछ। अब कम्युनिस्टहरू बहुमतको कुरा हिजो मान्नै थिए, हामीलाई पनि भ्रम परे हो। बहुमतीय प्रणालीको बहुलवाद त स्वीकारेकै थिएन उनीहरूले, त्यो कुरा आज देखियो। हारुवाहरू अहिले त पार्लियामेन्टै हारुवाहरूको बस्ती भइसक्यो। अब अहिले केपी ओलीजीले आफ्नै पार्टीभित्र संविधान मानिरहनु भएको छैन, त्यो त छँदैछ। पार्टीको विधान पनि नमानेर म बहुमतलाई मान्दै मान्दिनँ, तिमीहरूले भएर हुन्छ। अन्तिममा त उहाँले के भनिसक्नु भएको छ अस्ति मिटिङमा भने, मलाई त्यहीँको केन्द्रीय सदस्य एकजनाले भनेको हो, मलाई यो कुर्सीबाट हुत्याउने हो भने तिमीहरूलाई बस्न पनि दिन्न, ज्यान गए छोड्दिनँ, म हिँड्ने बेला भाँचेर जान्छु भनेर चाहिँ भनेर सुनिरहेको छु। त्यस्तो मान्छेले, त्यस्तो नेतृत्वको सरकारले यो बहुलवादको रक्षा गर्छ? गर्दैन। र त्यस्तो सरकारले लोकतान्त्रिक ढङ्गबाट शासन गर्छ? गर्दैन। अब भ्रष्टाचारको कुरा धेरै यहाँ कुरा उठे, त्यो कुरा गर्दा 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 अब त्यो हामीलाई नै अमिलो भइसक्यो, केलाई भन्दा केलाई लाज हुने जस्तो भइसक्यो। अहिले धेरै नेताहरूले भनिसक्नुभयो, हाम्रा अग्रज नेताहरूले, म धेरै कुरा गर्न चाहन्न, तर कुरा के हो भने भ्रष्टाचारजन्य क्रियाकलापहरू गर्दा रमाउने रहेछ उनीहरू। त्यो फेरि माथि मात्रै होइन नि, काङ्ग्रेसले जितेको ठाउँमा चाहिँ अलि मिलाएर काम गरिरहेको छ स्थानीय निकायहरूमा पनि। म धन्यवाद दिन चाहन्छु सुनसरी जिल्लाका सबै नेताहरूलाई कि काङ्ग्रेसलाई खडेरी परेको बेलामा पनि यो जिल्लाले आफ्नो वर्चस्व कायम गरेको छ, लोकतन्त्रका पक्षमा, प्रजातन्त्रको पक्षमा, चारतारे झन्डाको पक्षमा, यहाँ चाहिँ लोकतान्त्रिक शासन पद्धतिलाई संस्थागत गर्ने पक्षमा खडेरी परेको बेला हो। त्यो बेला पनि यहाँ बिउ जोगाएको छ मात्रै होइन, राम्रै गरेको छ। यो जिल्ला गिर्जा दाजुले चाहिँ आफ्नो पसिना बगाएको जिल्ला हो, रगत बगाएको जिल्ला हो। अलि पछिल्ला दिनहरूमा विजय गच्छदार दाई लगायत धेरैले अरू यहाँ नेताहरूले चाहिँ पसिना बगाएको जिल्ला हो। यहाँ विभिन्न जात जाति धर्म वेशभूषा मात्रै होइन कि यो चाहिँ पूर्व नेपालको पूर्वको एउटा ढोकाको रूपमा रहेको जिल्ला हो। अनेकौँ नारा दिएर दुई तिहाईको नजिक पुगे। सरकार त अझ कम्युनिस्टले के के न गर्छ भनेर अरू मधेस केन्द्रित दलहरू लगायत अरूले पनि समर्थन गरे, दुई तिहाईभन्दा नि माथि पुगे र अहिले पार देखिहाल्यो। यहाँ अधिनायकवादतिर उन्मुख भएको हामी भनिरहेछौँ। भ्रष्टाचारको त कति लुड्याए लुड्याए, अब काङ्ग्रेसको सरकार आएपछि म त अहिलेदेखि नेताहरूलाई भन्छु, सबै साथीहरूलाई भन्छु, हामीले अब खातापाता तयार गर्ने बेला आयो। कति ठाउँमा लुटेका छन् कम्युनिस्टहरूले, कति ठाउँमा ठुला ठुला भ्रष्टाचार गरेका छन्, कति ठाउँमा बदमासी गरेका छन्, त्यो खातापाता एउटा राख्ने बेला आएको छैन। अर्को खातापाता के छ भने मलाई लाग्छ यो त यो खेलाडीहरूको पनि सहर, सांस्कृतिक सहर, सबै दृष्टिकोणले यो चाहिँ महत्त्वपूर्ण ठाउँ। राजनीतिक रूपले यो चाहिँ मैले भने काङ्ग्रेसका त्यस्ता त्यस्ता नेताहरूको चाहिँ जन्म हुने र राजनीतिक क्रियाकलाप हुने ठाउँ यो धेरै महत्त्व राख्छ। र यसमा विपक्षीले त्यही हैसियतले उनीहरूले पनि आफ्नो दृष्टिकोण लिइराखेका होलान्। र हामीले अब यो ठाउँमा त तपाईँहरूले प्रशासन र प्रहरीलाई धेरै ज्यादती गर्न दिनुभएको छैन भन्ने कुरा चाहिँ मैले बुझेको छु। म त्यो औकात राख्नु भएकोमा यहाँका सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु।
72 असोज 3 गतेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान हामीले प्राप्त गरेका छौँ, अथक प्रयासद्वारा नेपाली जनताको अथक शहादतपछि त्यसमा चाहिँ खेलवाड गर्ने काम गरेको छ। उहाँले आफ्नो सत्ता टिकाउनको लागि सर्वसत्तावाद लाद्ने प्रयत्न गर्नुभएको छ। आफ्नो एक खालको अध्यादेश ल्याएर उहाँले सम्पूर्ण चाहिँ के अरे संवैधानिक आयोगहरूलाई भर्ती केन्द्र बनाउने प्रयत्न गर्नुभएको छ भने यस सँगसँगै म एउटा प्रदेशको सांसद पनि भएको नाताले गर्दाखेरि अहिले एक नम्बर प्रदेशको सरकार त तपाईँको सरकार हो भने एउटा बुख्याचा जस्तो साबित भएको छ। तपाईँको अहिलेसम्म पनि तपाईँको प्रदेशमा मान्यहरूले पाउने पूर्वाधार विकास कार्यक्रमहरू पनि अहिलेसम्म आइसकेका नसकेको अवस्था र 2000 वर्ष 2077-78 को जुन बजेट छ त्यो बजेटमा पनि काम नगर्नु भनेर सम्पूर्ण प्रदेश मातहतका कार्यालयहरूलाई लेखिसकेको अवस्था, चिठी लेखिसकेको अवस्था र सम्पूर्ण बजेटहरू 50% दरले कट्ने अवस्था एउटा सरकार छ, तर एउटा बुख्याचा जस्तो आदरणीय सन्त नेता कृष्णप्रसाद भट्टराईले एउटा बुख्याचा भन्ने शब्द धेरै वर्ष अगाडि स्वर्गीय नेताले प्रयोग गरी बुख्याचा जस्तो अहिले प्रदेश सरकार रहेको छ। र अहिलेको ओली सरकारको, ओलीको नेतृत्वमा जुन सरकार छ, यो सरकारले गर्दा सङ्घीयतालाई यसले फस्टाउँदैन, सङ्घीयता कुण्ठित भएर गएको छ। सङ्घीय सरकारहरू एकदमै फेल भएर गइरहेका छन्, असफल भएर गइरहेका छन् र असफलतातिर गइरहेको म यहाँनिर जानकारी गराउँछु। म प्रदेश नम्बर 1 को संसद दलको नेपाली कांग्रेस दलको नेता पनि भएको नाताले नजिकबाट हामीले अध्ययन गरेका छौँ। यो एकदमै सङ्घीयता असफलतिर गइरहेको छ। यो सरकार सङ्घीयताको पक्षमा छैन भन्ने कुरो पनि म यहाँ जानकारी गराउँदै भएका तपाईँको भए गरेका सम्पूर्ण 40 अरब 89 करोडको बजेटबाट तपाईँको कुनै पनि अहिलेसम्म कार्यक्रमहरू कार्यान्वयन नभएको अवस्था छ। कोलिनिकामा गएर, प्रदेश कोलिनिकामा गएर यहाँहरूले बुझ्न सक्नुहुन्छ सूचना अधिकारीबाट कि सम्पूर्ण बजेटहरू कटौती गरेर तपाईँको अहिले त्यो नेपाली जनताको, यो प्रदेशका जनताको भावनामा चाहिँ खेलवाड गर्ने काम गरेको छ। अब यस्तो अवस्था रहिसकेपछि प्रदेश सभाका सदस्यहरूको पर्फर्मेन्स के रहन्छ, चाहे त्यो सत्ता पक्षको होस् चाहे विपक्षको होस्। एवं प्रकारले गइरहेको हुनाले हामी सम्पूर्ण नेपाली हुन त यहाँ अहिले सबै खालको साथीहरूको उपस्थित रहेको होला, तापनि नेपाली कांग्रेस जहिले पनि प्रजातन्त्रको पर्यायवाची पार्टी, प्रजातन्त्रको जननी पार्टी र अहिले पनि यसले यो पार्टीले खबरदारी गरेर हिँड्न अत्यन्त जरुरी छ र खबरदारी गरि पनि रहेको छ।
कोरोनाको महामारीको समयमा औषधि खरिद बिक्री समेतमा ओली मन्त्री परिषदका स्वास्थ्य मन्त्रीदेखि लिएर उप प्रधानमन्त्री समेत सम्मिलित भएको जुन चाहिँ जो के अरे घोटाला हो, त्यसमा घोटाला भएर आवाज उठाएको बखतमा प्रधानमन्त्रीले यसको छानबिन गर्नुको सट्टा सिधा चाहिँ जो के अरे उहाँहरूको संरक्षणमा भ्रष्टाचार भएको छैन भनेर आइरहनु भएको स्थिति छ। त्यति मात्रै होइन, उहाँका तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले एकदमै रकमको घुस बापत लिने रकमको बार्गेनिङ गरिरहेको प्रकरणमा समेत उहाँले चाहिँ छानबिन गर्नुको सट्टा उहाँको पक्षमा बोलिरहनु भएको स्थिति छ। यसरी चाहिँ जो के अरे नेपाल एउटा चाहिँ जो के अरे भ्रष्टाचारको दलदलमा फसेको छ र त्यो भ्रष्टाचारको जिम्मा प्रधानमन्त्री कार्यालयबाट 3 जनाले लिइराखेको कुरा बाहिर आएको छ। यसले गर्दाखेरि अनि प्रधानमन्त्री र नेकपाका चाहिँ जो के अरे नेताहरूको संरक्षण प्राप्त ठेकेदारहरूले जे जति चाहिँ जो के अरे भ्रष्टाचार गरेका छन् त्यसको संरक्षण यो ओली सरकारले गरिराखेको छ। त्यति मात्रै होइन, अहिले आएर ओली सरकार के भइराखेको छ भनेदेखि एकदम हाँसोको पात्र भइराखेको छ। यिनले त नेपाललाई नै बेइज्जत गरिराखेका छन्। कसरी भने प्रधानमन्त्री जस्तो मान्छेको बोलीको टुङ्गो छैन। यिनले चाहिँ जो के अरे के भनिदिन्छन् ठ्याक्क भन्दाखेरि अब यो मुलुकमा चाहिँ यो ग्यासको सिलिन्डर बोक्ने मान्छेहरूलाई भन्छन्, यो ग्यासको सिलिन्डर बोक्ने जमाना होइन, यो गयो, अब म के गर्छु तपाईँहरूको के अरे किचनमा खट्याक्क बत्ती बाल्दाखेरि ग्यास खुरु खुरु आउने जति भयो जेन जो के अरे चलाउनुहोस् भनिदिन्छन्। त्यति मात्र होइन, कहिले के भन्छन्, अब रेल आयो, यहाँ यो कुरा सुने भने कांग्रेसका साथीहरू भुटभुटिन्छन् होला। म सुनाइदिनुहोस्, पुस 16 गते टिकट लिएर ठिक्क पर्नु, पानी जहाज अब सर र तपाईँहरू भनिदिन्छन्। उनलाई जिस्काउँछन् यहाँ नेपालीहरूले, केटाकेटीले पानीको पोक डुबिलकोमा पानी भएकोमा पानी जहाज बनाएर उडाउँछन् र ओली भनेर भन्छन्। उनलाई केही पनि छैन, त्यसमा केही लाजै छैन। अनि त्यसदेखि पछाडि के गरिदिन्छन् त? त्यति मात्रै होइन, उनलाई कतिसम्म जिस्काउँछ भन्छन् भने, म दमकमा प्रदेश प्रमुख भएको बेला त्यहीँ थिएँ कार्यक्रममा, यहाँ यो वामपन्थीको सरकार हो, यो गरिबको सरकार हो, यहाँ कसैले पनि भोकले मर्नु पर्दैन, कोही मान्छे यहाँ मागी खाने छ भने हाम्रा प्रहरीलाई खबर गर्नुहोस्, ट्याक्ट्याक्कै खाना आउँछ लान्छ भने। पछि सुने, मैले देखेँ, टिभीबाट देखेँ, काठमाडौँमा त यी त चाहिँ जो के अरे यता साई सैनिक मञ्चमा भाषण गर्दै रहेछन्, पुरा ऊ अर्कोपट्टि भात खुरु खुरु बाँडिदिँदै रहेछन् लहरमा। अब यिनलाई केही लाजै छैन। अनि यो पनि अहिले पनि अध्यादेश यिनले प्रचण्डसँग माधवसँग रिस उठ्या भरमा गएर के गरे त, यिनले हालिहाले, ला तिमीहरूलाई म देखाइदिन्छु भनेर। अब तिनीहरूले फेरि के गर्दा, होइन होइन म फिर्ता लिइहाल्छु भन। अस्ति वैशाखमा पनि त्यसै गरे, अहिले पनि ती त्यसै गरे, यिनलाई लाज छैन। त्यसकारण यस्तो अवस्था पर्यो। त्यसैले अहिले यो अध्यादेश आउँदा यहाँ के भइराखेको छ भनेदेखि यहाँ विपक्षी दल बिनाको भए पनि हुने, अनि के अरे त्यसमा सभामुख नहुँदा पनि पास हुने, यस्तो भइसकेपछि के भयो त भन्दाखेरि जनप्रतिनिधिको घोर अपमान भएको छ। अनि यहाँनिर चाहिँ के भयो त भन्दाखेरि विपक्ष प्रतिपक्षको पनि घोर अपमान भएको छ, राष्ट्रपतिको पनि घोर अपमान भएको छ, यस्तो खालको आएको छ। त्यसैले मुलुकमा सङ्घीयता विरोधी, लोकतन्त्र विरोधी काम यो ओली सरकारले गरिराखेको छ।